गएछ यहाँको पुपु। Hello everyone, welcome back to my mini vlog. यो कान्छी बहिनीसँग मैले 12-13 वर्षमा मल लगाएको थिइनँ युरिया, मकै राम्रै भइराखेको थियो। त्यही भएर पहिला चाहिँ यसपालि चाहिँ पानी धेरै परेर पहेँलो भएर युरिया मल लाउँदैछु साथीहरू। अनि अब पहिला त धेरै राम्रो छ भन्दै यो खेतको नाक बढाउँदै थिएँ, यसपालि त मकै पहेँलो बनाइदियो पानीले, पानी जमेर ढुट्टो बनाइदियो नि। अब यो काम गरिसकेर चिसो खानु जानु होला कान्छी नि,
म त जान्दिनँ, म त दोकानमा गएको
नखानु? टुक्रे हो नयाँ दोकानमा किन?
अन्त मेरो अर्कै काम छ नि त फेरि।
के बाख्रालाई घाँस?
घाँस घाँस काट्नुपर्ने।
त्यसरी नै होला।
मरे पुग्दैन कि भनेर नि।
500 पैसा त छोडेको थिएँ तर दिला
तैँले खाइस् होला, तैँले चिसो मात्रै खाइस्।
चिसो घिचेर खाएर सकिस् भन्नु। तँलाई चिसो खानु मात्रै ठिक्क भएछ, अबदेखि त दिएछु भने के र
पर्खी तँलाई पर्ख।
एना मल लगाइ पठाइ, एना लगाइ। अब तिरै, अब फेरि किनेर हाल है तेरो पैसाले।
त्यो त सिधै भनिहाल्छु म।
तँलाई त खुब मजा पो आएछ फेरि। तर मेन्दा घाँस काट्नु पर्ने छ भरे।
अनि पनि त्यही त हो त।
म टुक्रे नगए पनि भटिसीलाई लिन पठाउँछु नि म गले। अब दुईजना काम गर्ने घाँस बाख्रालाई चाहिँ अघि खोले मात्रै खाएको छ। अब यो खालको मलले त खै प्रगति उत्तर
काम चलाउँछ।
प्रगति गर्छ कि कसरी?
बोटै मेरो फेरि अन्त काँक्रा काँक्रा लाग्यो बोटै
ल्यायो मल ऊ 4 दिनमा आउने र बोट गनिरहेको छ।
ए
त्यति बेलासम्म त ढिलो छ। कति मिनट भयो हाम्रो? ए 3 मिनट मात्रै हुँदैछ। हल्को हल्को बनाउनु।
बाजेको ती बारी
हाई मेम्बोङ्गे पेक तानी।
मेरो
यहाँ हामी दिदी बहिनी चाहिँ मल लगाउँदैछौँ है साथीहरू। युरिया नलाउनु माटो बिग्रिन्छ भन्थ्यो, यसपालि त मकै बिग्रिएर यस्तो पहेँलो सर लाउँदैछौँ है साथीहरू। कहिले बजारको मल नलगाइ कहाँ हुन्छ र भनेर आकाशले पनि यसपालि त लाउनु लगायो होइन।
जहिले पनि किनेर सजिलो।
घरेसी मल मात्रै तैँले लाएर खाने फलाएर भनेर उपरवालाले पनि यसपालि त युरिया मल लाउन लाग्यो।
अब मलाई आमा खान्छ नि मलै पक्रिया।
यो लगरी लाउँदा लाउँदै गरेको भएपछि भ्याएको छ, आँखाले भ्याएकोसम्म त लगाइएको छ।
भनेर कि त्यसको त राम्रै भयो ठुलो ठुलो मकै पनि।
अस्ति त पुरै पहेँलो थियो नि होइन कान्छी?
पानी पर्ने भयो।
मैले माया मारेको दाजुले अल्केमी र सल्केमी भन्ने साइलोलाई खेताला बोलाएको। मकै गोडेर नि खाँदैन। यो घरको अल्केमीले के गरी खान्थ्यो? अब उसले सबै पुगेको जतिकै भयो। कहाँको महाजानी पुगेको छ? मकै नगोड, खेताला नभाग क्या।
म पनि आधी माटो लाग्छ
अँ
धान लगाउनु
थे मेन्दा खेले होइन, मैले बिर्साएको नि त्यहाँनिर। यहाँनिर यहाँ भिडियो सजाउँदैछु, नरिसाउ है, सघाउनु आएको उसको भिडियो सजाउँछ यो दिदीले नभन है।
छिटो गर्नु होइन, मेरो अहिले हिरो फेरि खतरा गरिरहेछ फेरि।
तिम्रो हिरो त झन् देखिनु
बल्ल बल्ल सकाएर आएको एक घन्टामा।
आगो अलिक काम दिन्छ कि यसले, अलिक अलिक जान छिपेर कि बा उस्तै हुन्छ कि।
त्यस्तै हो टक्कै त्यो मलेनको बा नमिल्ला एरो धान गरिला
सट्टै उब्रियो भने तिमीले लगाउ न, नलाउने घरेसी मल नै गर्ने।
कहाँ लगाइदिन्छु।
मेरो त छैन पनि, अनि के गर्नु। कालो खालको खाले खाले। अब भरे धेरै लगायो भने मर्छ कि क्या हो, कहिले नै मैले लगाएको
मर्दैन, यतिकै त ठिक्क छ।
होइन नि, उब्री गयो भने पनि।
ए अँ मर्छ पो त, साह्रै जान्दो रहेछ। तर बाहिरदेखि लगाएको त छिटै पनि हुन्छ होला हौ। उडेको चाहिँ
उसको बोट बोटमा खनेर लगाउ न भन्दै थियो एकजना दिदीले, कसले लाउँछ त्यो मैमारी।
होइन, यतिकै लाउँदा पनि हुन्छ।
म त अल्छी लाग्छ, भ्याउँदिनँ पनि दिदी, म त बोट बोट लगाइदिन्छु, फले खाउँला नफले हेरौँला भनेको थियो। हिजो बेलुका फोन गरेको थिएँ।
आमाजीले
होइन दिदी पर्ने हो यहाँ माथि कुम्ले कि कहाँको उसको माइत अरे खजुमा।
ए उनीहरूले त पहाडकोले त हामी त अनि खनेरै लाउँछौँ नि त दोहोरे गर्दा, त्यही भनेको नि।
अँ कुम्ले कि कहाँ नि उसको माइत, उता खजुममा। तर दिदी बहिनी भनाभन गर्छन् क्या।
ए
होला गिताङ्गे मामा भन्नेको थियो क्यारे।
छिटो पो सघाउने रहेछ क्या।
सक्यो भने झन् राम्रो।
सर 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 म त मल लाउनु त सजिलै लाग्छ। धान चाहिँ पहिला ऊ मकै गोडाउनु जाँदा त मल त जहिले मेरो भागीमा
पहाडमा
खन्ने भन्दा।
नानी नहुँदा त फुर्तिलो पनि होइन्छ हौ कान्छी। नानी जन्मेपछि त जिउ कमजोरी हुने नि।
के भएर आज कमजोरी हो, म्यास सुतेर हो, त्यस्तै सुत्दै खाने।
मेस मेस सुतेर कमजोरी भएको होइन हौ।
के गरेर निन्द्रा आएको भन्नु खोजेको क्या।
यो ठाउँमा त जहिले गर्मी हुनु पनि जान्दैन, पानी पर्नु पनि जान्दैन।
लाग्यो भने सुत्नु नि जानिँदैन भन्छ जस्तो।
नानीलाई सुताउने निन पारेर राख्छु, सुतिन्छ नि, के गर्नु?
नानी भएपछि दुध खानु हुँदा झन् साह्रो निन्द्रा लाग्छ। नानी नहुने, नानी हुर्किँदा त निन्द्रा लाग्छ। अन्त के हुनु? ल हाम्रो भिडियो सक्नु आँट्यो है साथीहरू। मकै लाउँदैछौँ, मकैमा मल साथीहरू हेर्दै गर्नुहोला।
दाजु चाहिँ मल म्याक्छु।
दाजुले अर्कै लाउँछ, अर्ग्यानिक मल भन्छ, के लाउँछ लाउँछ। मैले पनि त्यसो गर्छु कि पहिले। दाजुले गनाउँछ, अहिले दुर्गन्ध बनाइदिन्छ, बिरुको भित्रको कसरी गनाउँछ भनेको त्यो लखरामै सिकेर आएको त्यस्तो। तर लाग्छ नि युरिया जतिकै मल लाग्छ कान्छी, खर्रो लाग्छ। 12 मिनटको भइसक्यो। हामीले युरिया लगाइसक्यौँ एउटा गरामा साथीहरू। आजको भिडियो चाहिँ यति नै। म धनकुमारी लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।